हेलो मेरो साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि उपस्थिति भइसकेको छु म मेरो नयाँ भ्लग लिएर। धेरै दिनको अन्तरालमा आज चाहिँ तपाईँहरूलाई म यही मेरो नजिकै ठाउँमा रहेको तर विशेष खास स्पेसल ठाउँ तपाईँहरूलाई देखाउन गइरहेको छु। आजको भ्लग चाहिँ किन स्पेसल छ भने साथीहरू है, नजिक छ यो ठाउँ है, तर प्रायः मान्छेहरू चाहिँ दुई चारजना गइराख्नु भएको छ। तर विशेष गरी यो ठाउँ चाहिँ सामाजिक सञ्जाल टिकटक हुँदै एकदमै भाइरल हुँदै गइरहेको छ है। तपाईँहरूले सायद देख्नु भएको छ होला। भरे त्यो ठाउँ पुगिसकेपछि तपाईँहरूले थाहा पाउने नै छ कुन ठाउँ रहेछ। यदि तपाईँहरू पनि त्यो ठाउँमा जानुभएको थियो भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, छैन भने यहीँ नजिकै हुनुहुन्छ भने त्यो ठाउँमा एकपल्ट अवश्य पुग्नु होला। मेरो साथीहरू है, म पनि रेडी भइसकेको छु, हेलमेट लगाइसकेको छु अनि ठ्याक्क मेरो साधनहरू रेडी छ। अब म लाग्दैछु आफ्नो गन्तव्यतर्फ। त्यो गन्तव्य कहाँ हो भन्ने कुरा तपाईँहरूले अन्तिमसम्म यो भिडियो अवश्य हेर्नुहोला। मेरो साथीहरू, म चाहिँ मङ्गलबारे डाँडा तपाईँलाई थाहा छँदैछ होला। यो आज मेरो गन्तव्य चाहिँ एकदमै नजिक छ। यो बाटो, यो ठाउँ चाहिँ दुईतिरबाट जान सकिन्छ है, तर म चाहिँ यता नजिक आफ्नै ठाउँबाट जाँदैछु तल। पानी परेको चाहिँ कहाँ है, अहिले चाहिँ पानी पर्नु आँटेको अवस्था छ। हेर्नुहोस् मेरो साथीहरू, let's see, पानी परे पनि नपरे पनि गन्तव्यमा गइसकेपछि जानै पर्ने भयो। साथीहरू है, सक्नु भएन हाम्रो महेन्द्र चौक जहाँ चाहिँ हाम्रो पेट्रोल पम्प पनि रहेको छ। मेरो डेस्टिनेसनको अर्को क्लोज ठाउँ, नजिक ठाउँ सन्चरी आइसकेको छु मेरो साथीहरू। सन्चरी तपाईँहरूले थाहा छ कि छैन साथीहरू, सन्चरी बजार, this is a Sansare बजार हो। अनि यो सन्चरी बजारबाट चाहिँ है मेरो डेस्टिनेसन लाग्नुको लागि चाहिँ यता तेर्सो लाग्नुपर्छ भन्ने मैले जानकारी थियो जहाँसम्म। Let's see. भाइ, बासी गुफा कता जान्छ? बासी गुफा सिधा? कस्तो आउँछ? झुलुङ्गे पुल पारी हो? ल ल ल, धन्यवाद भाइ। अफ गरेर let's see, यो बाटो सिधा नछोडिकन कहीँ नजानु भनेको छ भाइले। अब यो बाटो सिधै सिधै जान्छ, त्यसपछि के हुन्छ म तपाईँलाई भन्नेछु। भाइले भनेअनुसार है यहाँ चाहिँ अब मोड आएको छ है। यो मोडमा चाहिँ यहाँ त म पनि पहिला आउनु गएको है, तर एक्ज्याक्टली यतै हो भने चाहिँ बासी गुफा चाहिँ थाहा भएन, तर म सोधेर चाहिँ आन्टी बासी गुफा जाने त हो? बासी गुफा, बासी गुफा यही हो? ल ठिक छ साथीहरू, मैले त मेरो डेस्टिनेसन भनिहालेँ नि अघि त्यहाँ। हेत्तेरिका डेस्टिनेसन नभन्नु, पुरा सस्पेन्स नराख्नु भनेको फेरि भन्नुपर्ने बाध्यता भइहाल्यो क्या। मैले साथीहरू भनिहालेँ। अब तपाईँहरूले हेर्दै थाहा पाइसक्नु भयो होला है म कहाँ जाँदैछु भनेर। म चाहिँ जाँदैछु बासी गुफातिर हो मेरो साथीहरू। ओइ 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 माका झन्डै उता गएछ यो बाटो हो नि त यहाँ। सारा यो झुलुङ्गे पुल जान्छ नि यो बाटो। ल मेरो साथीहरू, म चाहिँ जाने चाहिँ त्यही है बासी गुफै हो है। अब लगभग मेरो ठाउँबाट त धेरै टाढो पनि छैन हौ, 15 10-12 मिनटमा, 10-15 मिनटमा पुगिन्छ। मेरो साथीहरू, यहाँ चाहिँ झुलुङ्गे पुल पनि आइसकेको छ है। यो झुलुङ्गे पुल पारी अरे भन्दै त let's try Jhulunge Pul. Yes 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 yes. ओइ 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 माका डलाक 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 डलाक। लट्यो क्या हो यहाँ, लट्यो क्या, लट्यो क्या। Oh my God, oh my God, Om भगवान्, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम गणेशाय नमः, ओम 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 जय मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष। कस्तो ठाउँ यो, मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष। कति लामो पुल हो, कहिले सकिँदैन त मेरो साथीहरू। ओ फाइनली पुगिसक्यो। Oh my God, oh my God, oh my God, पुल पनि कट्यो। ल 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 फाइनली यत्रो लामो पुल पनि मैले बाइकमा नउत्रिकन चढेर कटिदिएँ भनेपछि म कति खतरा रहेछु साथीहरू है। खतरा राइडर हो नि त म पनि है। देखिसक्नु भयो है मेरो स्किल्स। अब यहाँबाट चाहिँ फेरि उता उकालो लाग्नुपर्छ भने मेरो साथीहरू, तपाईँहरूले हेर्नुहोस्। अब म लगभग लगभग आइसक्यो है। झुलुङ्गे पुल पारी कट्ने बित्तिकै आउँछ भन्ने मैले सुनेको थिएँ। Let's see guys, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। बासी गुफा जाने कता हो भाइ? यता? ल कति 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 ले बासी गुफा त पुग्नु आँट्यो त साथी हो।
मेरोबाट नजिकै छ, तपाईँहरूलाई मैले त्यतिकै भनेको थिएँ है, यहीँ नजिकैबाट म 10-15 मिनटको बाटो। हेर्नुहोस् यहाँ पनि एकदम राम्रो ठाउँ छ है, काम धमाधम चल्दैछ भने म चाहिँ लागेको छु बाँसे गुफाको। अब आउनु आँटिसकेको छ। हेर्नुहोस् बाँसै बाँसले भरिएको, बाँसै बाँसले घेरेको ठाउँ जसले भन्छ बाँसे गुफा। हेर्नुहोस् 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 साथीहरू, हेर्नुहोस् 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 न, हेर्नुहोस् न, हेर्नुहोस् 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 मेरो साथीहरू, बाँसे गुफा चाहिँ फाइनली म आइसकेको छु भने म तपाईँलाई बाँसे गुफासम्मको यात्रा देखाउनेछु, गर्नेछु। यहाँबाट चाहिँ यतै हो भने बाँसे गुफासम्म चाहिँ यो गाडी सायद जान्छ कि जाँदैन, बाइक जाँदैन होला है, यहीँ रहेछ है। म पनि बाइक यहीँ राखेर जानेछु यता है बाँसे गुफा जाने ठाउँ चाहिँ। फाइनली साथीहरू म चाहिँ बाँसे गुफा आइसकेको छु है। बाँसे गुफाको पछाडि चाहिँ यो यस्तो छ है, यहाँबाट चाहिँ हाम्रो बाँसे गुफा जाने एउटा बाटो छ। अनि मैले अगाडि बोर्ड हेरिसकेँ, बोर्डमा चाहिँ अहिले ओपनिङ भइसकेको छैन छ, तर पनि आउने पर्यटकहरू चाहिँ आएर हेर्दै मनोरञ्जन गर्दै यहाँनिर अवलोकन गर्दै जाने हुँदो रहेछ र म पनि त्यही अनुसार यहाँनिर आइसकेको छु। बाँसे चौरी कस्तो रहेछ म तपाईँलाई फुल भिडियो अहिले देखाउनेछु, भित्र पसेर पनि हेर्नु। फाइनली साथीहरू है, तपाईँहरूलाई म बाँसे गुफामा आइसकेर देखाइसकेको छु भने अब यहाँबाट म तपाईँलाई बाँसे गुफाभित्र चाहिँ के के छ त यहाँ चिजहरू तपाईँहरूलाई अब हामी साधारणतया तपाईँहरूले अरूको भिडियोमा पनि देखिसक्नु होला, तर मेरो भिडियोमा खास के छ भन्दाखेरि म आफै घुमेर तपाईँलाई वरिपरि घुमेर देखाइरहेको छु। यहाँनिर चाहिँ लगभग लगभग है अझै पनि व्यवस्थापन यहाँनिर कामहरू बनाउने कामहरू भइराखेको रहेछ है। फुल्ली ओपन चाहिँ भइसकेको छैन रहेछ, त्यही पनि आगन्तुकहरू पाहुनाहरू आउने जाने यहाँनिर भिडियो बनाउने अथवा अवलोकन गर्ने काम चाहिँ भइरहेको छ। लगभग लगभग अबको केही दिनमा चाहिँ यहाँनिर चाहिँ औपचारिक रूपमा चाहिँ उद्घाटन हुने भनेर मैले यहाँनिर जानकारी पाएको छु र सुनेअनुसार अब केही दिनमा चाहिँ यहाँनिर उद्घाटन हुने कुरा रहेको छ भने मेरो साथीहरू यहाँनिर ठाउँ चाहिँ एकदमै बसेर खानु अथवा यहाँ बस्नु मनोरञ्जन गर्नुको लागि एकदमै उपयुक्त ठाउँ रहेको छ भन्ने मैले लाग्यो। र तपाईँले यहाँनिर अझै यहाँ कति ठाउँ कता कता रहेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ यहाँ देखाइरहेको छु। यहाँभित्र पनि रहेछ ठाउँ हेर्नुहोस्। अनि म पनि अब यहाँनिर एकछिन अवलोकन गर्छु अनि त्यसपछि यहाँनिर दुई चारवटा टिकटक बनाउँछु। त्यो टिकटक चाहिँ तपाईँहरूले युट्युब फेरि टिकटकमा हेर्नु होला भिडियोहरू भने। अनि फाइनली यहाँनिर अब यहाँबाट तपाईँहरूलाई म एकछिनमा अलिकति फेरि केही दृश्यहरू देखाएर म पनि यहाँबाट ओझेल हुनेछु मेरो साथीहरू। साथीहरू देख्नुभयो यहाँ चाहिँ पछाडि हाम्रो यो बाँसे गुफाको पछाडि चाहिँ यहाँनिर खाजा खाने ठाउँ, रेस्टुरेन्टहरू, कफी खाने ठाउँहरू बन्दैछ, खाजा खाने ठाउँहरू। अनि यहाँ पनि त्यस्तै खाजा घर छ। हेर्नु होला मेरो साथीहरू, बन्दैछ यहाँनिर धमाधम कन्स्ट्रक्सनको कामहरू भइरहेका छन् भने, तर अझै पनि मान्छेहरू आइरहेका छन् है। यो बाँसे गुफा यत्तिकै भनेको होइन रहेछ कि यहाँनिर चाहिँ एकदमै गुफाकै जस्तो माहौल छ है। किनभने तपाईँले हेर्नु होला यहाँनिर यतापट्टि हेर्दाखेरि दुलै दुलो जस्तो, यतापट्टि हेर्दा पनि दुलै दुलो हो कि जस्तो, अनि गुफा अलिकति अँधेरो अँधेरो टाइपको है। यो हेर्दाखेरि एकदमै जस्तो नाम त्यस्तै ठाउँ चाहिँ एकदमै यो यहाँनिर उपयुक्त सुहाएको छ यो ठाउँलाई चाहिँ। हेर्नु होला तपाईँहरू यहाँनिर अहिले पनि मान्छेहरूको आवाजावाह चाहिँ बढिरहेको छ। पछिको दिनमा फेरि पनि यहाँनिर चाहिँ होइन रेस्टुरेन्टहरू, होटेलहरू अथवा खाने चिजहरू के केहरू बेच्ने भयो भने यहाँनिर अझै यो ठाउँ चाहिँ अलिक मजाले झन् साह्रो धेरै चल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र आउने दिनहरूमा म फेरि पनि आउने काम जारी राख्नेछु, फेरि पनि आउनेछु। यहाँनिर के कस्तो हुँदैछ यहाँको अपडेटहरू दिइरहनेछु मेरो साथीहरू। हेर्नुहोस् र साथीहरू, बाँसे गुफा एकदमसँगले यहाँनिर चिटिक्क भइरहेको छ। यहाँको जुन एउटा ठाउँहरू, कन्डिसनहरू अनि एउटा माहौल छ, यो एउटा बाँसे गुफा जसरी यसलाई नाम दिएको छ त्यही अनुसारको ठाउँ तपाईँहरूले एकदमै आएर यहाँनिर मनोरञ्जन दृश्यहरू देख्नुहुनेछ भने यहाँनिर शीतल पनि हुनेछ भने यहाँनिर तपाईँहरूले विभिन्न किसिमको आफ्नो भिडियोहरू, टिकटकहरू बनाउने सक्नुहुनेछ। जसरी यहाँनिर हाम्रो एकजना भाइले बनाइरहेको छ नि लाल लजरभित्रको, अनि यहाँनिर टिकटक बनाउने काम जारी छ है। सबैजना यहाँ विभिन्न, यो चाहिँ एकदमसँगले भन्दाखेरि तपाईँहरूको नजिकै रहेको ठाउँ लाग्छ मलाई जहाँसम्म। अनि यो बाँसे गुफा चाहिँ कहाँ छ भने मेरो साथीहरू, यो चाहिँ हाम्रो पथरीबाट पनि नजिक पर्छ भने हाम्रो कानेपोखरीबाट पनि तल झर्नुपर्छ, किनभने कानेपोखरीबाट चाहिँ तल झरेर तेर्सो आउनुपर्छ भने अलिकति तल आइतबार अलिक तल झरेर भने यो हाम्रो पथरीबाट चाहिँ धेरै नजिक छ। पथरीबाट सञ्चरे जाने, सञ्चरे चोकबाट थोरै तेर्सो पश्चिम जाने, पश्चिम गएपछि एउटा झुलुङ्गे पुल कहाँ छ भनेर सोध्नुहोस्। त्यो झुलुङ्गे पुल कटिसकेपछि वारपार सिधै त्यो बाटो सिधै आइराख्दा आउँदा आइयो भने यो बाँसे गुफा पुगिन्छ है मेरो साथीहरू। एकदम पथरीबाट चाहिँ मलाई एकदम सजिलो र नजिक लाग्यो, किनकि मेरो घर पनि पथरीमै भएको कारणले गर्दाखेरि पथरीबाट सर्टकट मलाई यहाँनिर आउनुको लागि 10 मिनट पनि लागेन बाइकमा।
अनि यो कानेपोखरीबाट घुमेर आउनुहुन्छ भने चाहिँ अलिक धेरै लामो छ पथरीको मान्छेलाई, अथवा कानेपोखरीबाट पनि कानेपोखरीको मान्छेलाई सजिलै होला, नजिकै होला। तर हामी पथरीको मान्छेलाई कानेपोखरीबाट भन्दा पनि यहाँ पथरीबाट अथवा पूर्वको मान्छेलाई चाहिँ कानेपोखरी आउनुभन्दा पनि पथरीको तलबाट सञ्चरीबाट तल झरेर चाहिँ एकदमसँग नजिक आउनु पर्छ, किनभने यहाँबाट सजिलै सञ्चरीको चोकबाट तल झरेर तेर्सो बाटो लागेर झुलुङ्गे पुल पार गर्ने बित्तिकै सिधा आयो भने यो बासी गुफा आइन्छ मेरो साथीहरू। लोकेसन चाहिँ यहाँ छ है, तपाईँहरूलाई एकदमसँगले नजिकै रहेको छ मेरो साथीहरू, हेर्नुहोस्। ल साथीहरू, म चाहिँ अब योसँगै मेरो आजको यो विशेष डेस्टिनेसन भएको बासी गुफाको भ्लग यहीँ अन्त गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। आउने दिनहरूमा यो बासी गुफाको के कस्तो अपडेट भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन किनकि मेरोबाट त नजिक छ, म त 5 मिनट 10 मिनटमा बाइकमा सर आइहाल्छु। मैले ठाउँ पनि देखिसकेँ लोकेसन भने। आउने दिनहरूमा यो ठाउँमा के कस्तो व्यवस्था भइरहेको छ, कन्स्ट्रक्सनको कामहरू, रेस्टुरेन्ट होटल बनाउने काम त भइरहेको छ, खाजा खाने ठाउँहरू भने फेरि अब 2-4 दिनपछि फेरि म आउनेछु र आएर फेरि यहाँको अपडेट तपाईँहरूलाई दिनेछु भन्दै आजको ब्लगबाट म साइन अप गर्न चाहन्छु। सबैजनालाई बाई, जय नेपाल, जय देश।